Interested to take Kailash trip can contact us via email or phone us to book it.
नमस्कार, कार्यक्रम क्राइम डायरीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। दर्शकवृन्द, हामी पहिला झैँ अहिले पनि त्यस्तै आपराधिक गतिविधिसँग समेटेर तयार पारेको रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय सुर्खेतले एकपछि अर्को सफलता हात पारेको छ। जिल्ला प्रहरी कार्यालयको टोलीले केही दिन अघि मात्र ठुलो परिमाणमा लागु औषध अफिमसहित लाखौँ रुपियाँ बराबरको नक्कली नोट अवैध कारोबारमा संलग्न एकजना सञ्चारकर्मी सहित 5 जनालाई पक्राउ गरेको थियो। यसै गरी नै फेरि एउटा समूहलाई सुर्खेत जिल्ला प्रहरी कार्यालयको टोलीले ठुलो परिमाणमा लागु औषध र एक थान चाइनिज पेस्तोलसहित दुईजनालाई पक्राउ गर्न सफल भएको छ। आउनुहोस्, अब एकैछिन लागौँ हामी यसै विषयलाई समेटेर तयार पारेको यो विशेष रिपोर्टतर्फ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 8 कृष्ण मन्दिरमा लागु औषधको कारोबार भइरहेको छ भन्ने गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक सुधीर शाहीको समेत संलग्न रहेको टोली परिचालन भएको थियो। परिचालित प्रहरी टोली उक्त स्थानमा पुगी सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 8 बस्ने वर्ष 23 को विधान शाही र सोही ठेगाना बस्ने वर्ष 22 को आदित्य घिमिरेलाई शङ्कास्पद अवस्थामा फेला पारी निजहरूको शरीर तथा घर कोठा खानतलासी गर्दा निजहरूको साथबाट 77 मोडलको पेस्तोल एक थान, सो पेस्तोलको म्यागजिन 2 थान, सोही पेस्तोलमा लाग्ने गोली 6 राउन्ड, 9 mm को गोली 6 राउन्ड, खुकुरी 4 थान, चक्कु 2 थान, बन्चरो 1 थान, 9 च्यास्टिक 1 थान, हात हतियार तथा खरखजाना बरामद गरिएको हो। यस्तो अपराध भइरहेको आम सर्वसाधारणबाट आएको सूचनाको माध्यमबाट प्रहरीले सफलता पाएको हो। यो सफलता जनताको प्रहरीमाथि बढ्दै गएको विश्वासको प्रतिफल भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक सुधीर शाही बताउनुहुन्छ।
गरेर ल्याउने, यहाँ ल्याएर त्यसको दसौँ गुणा महँगोमा चाहिँ यसलाई बेच्ने, त्यस्तो खालको गरिरहेको थियो। र पहिला पनि यो हात हतियारहरू राखेको भनेको आफ्ना सानतिना टोले गुन्डा प्रवृत्तिका यिनीहरूमा चाहिँ प्रयोग गर्ने खालको यस्तोमा चाहिँ देखियो। अब पेस्तोलैसम्मको राखियो भनेपछि यसमा चाहिँ अब उनीहरूलाई आवश्यक पर्यो भनेपछि अब ठुलो उसमा पनि प्रयोग गर्नको लागि तयारी उसमा राखिएको चाहिँ देखियो। उनीहरूको केसको फाइनल भएको छ। अहिले हामीले यो आएर यसमा हेरिसकेपछि यसको त्यो लगतहरू अझ पाउन सकेको छैन। यसमा चाहिँ कस्तो हुन्छ भने अदालतमा कहिलेकाहीँ निर्णयको लगतहरू यिनीहरू राख्न पनि ठ्याक्क टाइम हुन्छ, हामीले समन्वय नै गरिरहेको छौँ। त्यसमा यसको लगत आयो भने चाहिँ कति सजाय भएको रहेछ भनेर लगत चाहिँ गर्छ, तर फरारको सूचीमा चाहिँ छ। यिनीहरू आफू सेवन पनि गर्ने, यिनीहरू बेचबिखन पनि गर्ने। हामीलाई आएको इन्फर्मेसन चाहिँ कस्तो थियो भने यिनीहरूले प्रत्येक दिन त्यहाँ दिनमा 4-5 चोटि 5-7 चोटि चाहिँ केटाहरू आउँछन् त्यहाँ उसको घरमा, अनि त्यहाँ सामान लिएको पैसा लिएको जस्तो एक्सचेन्ज गरेको जस्तो देखिन्छ, यिनीहरूले हिँड्दा ओर्दाखेरि हात हतियार पनि बोकेको जस्तो देखिन्छ भनेर कम्प्लेन गरेको थियो कि। अनि त्यो कम्प्लेनको आधारमा चाहिँ हामीले यहाँको कन्ट्रोलमै आएर गर्नुभयो। यो मलाई चाहिँ के लाग्छ भने अस्ति पनि 100मा आयो, यो अहिले पनि 100को उसमा आएको भनेको यो तपाईँहरूको मिडियाबाट गएको जुन यो न्युजको कारणले प्रहरीप्रतिको मान्छेलाई विश्वास को कारणले नै उहाँहरूले खबर दिन आउनु भएको, नत्र सायद उहाँहरूलाई त यो पहिलेदेखि पनि खबर त थियो, तर अब प्रहरीलाई खबर दियो, आफैलाई चाहिँ झन् खतरा हुने हो कि वा कारवाही पो नहुने हो कि भन्ने हुन्थ्यो होला भने अहिले चाहिँ अब प्रहरीको यस्तो के अरे यहाँहरूको मिडियाबाट गइरहेको छ, पक्राउ परेका लगायतका लागु औषध कारोबारीहरू विभिन्न अपराधमा पक्राउ परेका भनेर गइरहेछ भने सायद त्यसैलाई चाहिँ विश्वास मानेर आउनु भएको हो कि जस्तो लाग्छ। आधी ग्लास पानी भरेकोलाई आधी चाहिँ खाली वा आधी भरी पनि भन्न सकिन्छ नि, दुइटै हुनसक्छ। हामीले चाहिँ के हेरेको छौँ भने, कसरी हेरेका छौँ भने, हामीलाई इन्फर्मेसन सबै चिज त हुँदैन यहाँ के के भइरहेछ भने, तर यहाँ हामी आएदेखि के थियो त, यहाँ लागु औषधको कारोबार हुन्छ, जुन ठाउँमा जाँदाखेरि पनि लागु औषध कारोबार हुन्छ, गुन्डागर्दी हुन्छ, वेश्यावृत्ति हुन्छ, यो हुन्छ र ऊ हुन्छ भनेर कुरा मात्र आउँथ्यो, इन्फर्मेसन केही पनि थिएन प्रहरीसँग। अनि हामीले जाँदाखेरि कहीँ केही पत्ता लगाउन सक्थेनौँ। तर हामीले आएर यसलाई कारबाही कानुनी दायरामा ल्याएर फेरि तपाईँहरूको सञ्चार माध्यमबाट यति तपाईँहरूले यहाँको जनतालाई सुसूचित गराइदिनु भयो कि उहाँहरूलाई के विश्वास भयो भने अब प्रहरीले चाहिँ कारबाही गर्छ है, प्रहरीले चाहिँ यहाँ सानोतिनो उसमा पनि लागु औषध, वेश्यावृत्ति, त्यसपछि जुवा लगायतको यसमा चाहिँ कारबाही गर्छ है भनेर भनेको भएर अपराध थियो, यो पहिला पनि यही नै थियो, तर त्यसको बारेमा जानकारी चाहिँ अब बिस्तारै आउन थाल्यो। यो चाहिँ कसरी लिएको छु, हामी लिएको छु मैले पर्सनली, हाम्रो टिमले हामी सल्लाह पनि गऱ्यौँ, कसरी लिएको छौँ भने यसको बारेमा चाहिँ प्रहरीप्रति चाहिँ यहाँको आम जनताले एउटा विश्वास मानेर त्यो सूचनाहरू दिइरहनु भएको छ भन्ने हो। यसमा चाहिँ सबभन्दा ठुलो हात चाहिँ तपाईँहरूको छ।
को सिंह जस्ता जनावरको अङ्गहरू घरमा सजाउने बहानामा नराख्न अनुरोध पनि गर्नुभयो। यदि अटेर गरी राखेको भेटिएमा कानुनी कारवाहीको भागी बन्न पर्ने पनि बताउनुभयो।
अब यसमा चाहिँ कस्तो देखिन्छ भने जराएका सिङ, बाघका छाला, यिनीहरू भने चाहिँ पहिला पहिलादेखि अलिकति वैभव, अलिकति ठुलो हुनको लागि चाहिँ आफूलाई ठुलो देखाउने भन्नको लागि चाहिँ यस्ता चिजहरूको प्रयोग गरेको देखिन्छ। अहिले अब साइटिस के अरे अन्तर्गतको कानुनले चाहिँ यसलाई चाहिँ प्रतिबन्धित गरेको छ। त्यो भएको कारणले यो राखेको कारण पनि के हो भने कसैको घरमा यस्ता प्रकारका चिजहरू पहिलादेखिका छन् वा अहिले पनि यस्ता राख्ने सोखहरू छन् भने त्यो चाहिँ नगर्दाखेरि हुन्छ भन्ने यहाँहरूको पपुलर मिडियाबाट यो चाहिँ गयो भने राम्रो। किनभने यस्ता चिजहरू भनेको यसले चाहिँ एउटा सान सौकत वैभवहरू दिने भन्दा पनि गैर कानुनी भएर यो चाहिँ कानुन अनुसार चाहिँ यसको कारवाही हुन्छ भन्ने यहाँहरूको मिडिया मार्फत गयो भने र यस्ता चिजहरू कसैको घरमा छन् भने तत्काल चाहिँ सम्बन्धित जिल्ला वन कार्यालयमा लगेर आफै चाहिँ बुझाइदिनु भयो भने यो चाहिँ कानुन बमोजिम कारवाहीको उसमा चाहिँ जोगिन्छ। कतिलाई लागेको हुन्छ। म सिआइबी हुने बेलामा त्यहाँबाट हामीले पिलर 4 भन्ने वन्यजन्तु तथा वातावरण सम्बन्धी अपराध पनि हेर्थ्यौँ। त्यसमा चाहिँ कतिपय व्यक्तिहरूलाई के गर्ने, हामी कहाँ पहिलेदेखि छ यस्तो चिजहरू भनेर उनीहरूलाई त्यो भेट्यो, कुनै इन केस कानुन प्रहरीको वा चाहिँ यो निकुञ्जको वनको के अरे उसमा आयो, सम्पर्कमा आयो, यसरी हामीले खानतलासी गर्दा भेट्यो भने हामी कानुनको कारवाहीमध्ये ल्याउँछौँ। अब त्यो घरमा कसैले भेटेन भने त अब अपराधै भएको थाहा भएन भने त त्यो के गर्ने कुरा भएन। तर यस्ता सूचनाहरू आए हामीलाई भने चाहिँ कानुनी कारवाहीको दायरामा चाहिँ ल्याउँछौँ हामीले।
यही स्थानबाट लागु औषध ट्रामाडोल प्रति पत्तामा 10 ट्याब्लेटको दरले 89 पत्ता र एक पत्तामा 9वटा ट्याब्लेटको गरी जम्मा 879वटा ट्रामाडोल ट्याब्लेट साथै लागु औषध निट्राजेपाम प्रति पत्तामा 10 ट्याब्लेटका दरले 36 पत्तामा 10वटा ट्याब्लेट र एक पत्तामा 9वटा गरी जम्मा 369वटा निट्राजेपाम ट्याब्लेट, लागु औषध निक्टोर प्रति पत्ता 10 ट्याब्लेटको दरले 3 पत्तामा जम्मा 30वटा निक्टोर ट्याब्लेट र लागु औषध स्पास्मो प्रति पत्तामा 8 ट्याब्लेटका दरले 16 पत्तामा जम्मा 128वटा स्पास्मो ट्याब्लेट र कैँची एक थान र दुर्लभ वन्य जन्तुको जराएको सिङ एक थान बरामद गरी दुईजना अभियुक्तहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका सुर्खेतका प्रमुख सुधीर राज शाहीले जानकारी दिनुभयो। पक्राउ परेका विधान शाही 2078 साल भदौ 16 गते कालिन्चोकमा भएको झगडामा निराजन श्रेष्ठलाई खुकुरी प्रहार गरी घाइते बनाई फरार रहेका व्यक्ति भएको सुर्खेत प्रहरी प्रमुख। दर्शकवृन्द, तपाईहरूको छरछिमेकमा यस्तो गतिविधि भइरहेको छ भने एक जिम्मेवार नागरिकको हैसियतले तत्काल प्रहरीलाई खबर गरी आफ्नो समाजलाई अपराध मुक्त क्षेत्र बनाउनुहोस्। दर्शकवृन्द, तपाईहरुलाई हाम्रो कार्यक्रम क्राइम डायरी कस्तो लाग्यो? तपाईहरुको सल्लाह सुझाव हाम्रो युट्युब च्यानल BNTV नेपालको कमेन्ट बक्समा अवश्य दिनुहोला। यदि तपाईहरुको छर छिमेकमा कुनै पनि विसङ्गति, बेतिथि तथा आपराधिक गतिविधि भइरहेको छ भने पनि हाम्रो मोबाइल नम्बर 9840054288 मा कुनै पनि समयमा सम्पर्क गर्नुहोला। हामी त्यसको समाचार बनाई प्रसारण गर्नेछौँ। हवस् त, आजको कार्यक्रम यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधि समेटेर तयार पारेको विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि हाम्रो BNTV Nepal च्यानलका सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।